50 पैसादेखिबाट मैले सुरु गरेको, अनि त्यसपछि 1 रुपियाँ भयो, अनि 1 रुपियाँबाट अनि बढ्दै बढ्दै अहिले चाहिँ 20 रुपियाँ जति पर्छ।
2039 सालमा धादिङ जिल्लाबाट काठमाडौँमा एउटा सुनौलो सपना बोकेर 17 वर्षीय युवा रामबाबु आचार्य राजधानी छिरे। राजधानीमा आफ्नो मेहनतले चिया बेचेर नै उहाँले आज यत्रो घर खडा गर्नुभएको छ। तर उहाँ भन्नुहुन्छ, मेहनत गरे के सम्भव छैन र? रामबाबु आचार्यसँग उनको सफलताको कथाका बारेमा आज हामी कुराकानी गर्दैछौँ।
अब हाम्रो वल्ला घर पल्ला घरहरू अब गाउँमा हुने खानेहरूले पनि यस्तो मान्छेहरूलाई त हामीहरूले त यहाँ हेर्न पनि हुँदैन, यस्तो दुःख पाएको मान्छेहरूलाई त भन्ने भावना थियो। अनि मैले चाहिँ एउटा उद्देश्य के थियो भनेदेखि म तपाईँहरूको अगाडि केही गरेर देखाउँछु र मिहिनेत गऱ्यो भने केही हुन्छ, गर्छु पनि भन्ने भावना भएर अनि म त्यसपछिबाट काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि मैले हरेक काम गरेँ हजुर। मैले अब यस्तो इँटा बोक्ने, भारी बोक्ने, अब घरहरूमा ढलान गर्ने ओर्ने, म गाह्रो प्लास्टर जे पनि काम गरेँ कि। गर्दै गएपछि मैले फेरि चाहिँ के सोचेँ, अब यो काम गर्नुभन्दा अब मैले केही एउटा व्यवसाय गर्नु पऱ्यो भन्ने भावना भयो। अनि त्यसपछि सानो व्यवसायबाट सुरु गरेँ। बिहानमा त 3 बजेदेखि जान्थ्यौँ, अनि त्यहाँ बिहान 8 बजीसम्म बस्थ्यौँ, राति 12-1 बजीसम्म पनि बस्थ्यौँ। मिहिनेत गर्दै अनि आइराखेको छ। अरू साथीभाइहरूलाई पनि मैले तपाईँहरू पनि आउनुहोस्, बस्नुहोस्, मिहिनेत गर्नुहोस्, मिहिनेत गऱ्यो भनेदेखि जस्तो म जस्तै तपाईँहरू पनि हुनुहुन्छ भनेर सबैलाई भनिरहेको छु कि।
जस्तो तपाईँले त्यो दुःखका दिन सम्झँदा अहिले त आँसु पनि आउँछ होला नि।
दुःख दिन सम्झँदाखेरि त अरू आँसु होइन, त्यो वाङवाङ रुनु मन लाग्छ। त्यतिसम्म दुःख हामीले गरियो क्या। अब दुःख गरियो भनेर अब एउटा उखानै छ हजुर, मान्छेले दुःख परे बेला चाहिँ आत्तिन्छन्। अब सुख भएपछि चाहिँ भैँमा खुट्टा टेक्दैन, म त यतिकैले पुग्छ, म जति चाहिँ ठुलो कोही छैन भन्ने भावना गर्छन्। त्यो घमण्ड नगरौँ। सम्पत्ति भनेको हाम्रो दुई दिनको रामछाया हो। हामीले चाहिँ के अरे चाहिँ मिहिनेत गर्दै जाउँ, सधैँभरिलाई चाहिँ उन्नति हुन्छ, राम्रो हुन्छ भन्छ।
रामबाबु आचार्यले 2050 सालमा कल्पनासँग विवाह गर्नुभयो। उहाँको सहयात्रा एक्लोबाट दुईजना भयो। दुवैजनाले मिलेर अहिले एउटा आफ्नै सपनाको महल ठडाएका छन्। आफ्नै चिया पसल छ। यही चिया बेचेर उहाँले आफ्नो जेठो छोरा प्रदीपलाई भारतको दिल्लीमा सिए पढाउँदै हुनुहुन्छ। कान्छो छोरा नेपालमै बसेर पढिरहेको छ।
म त त्यस्तो मान्छेहरूलाई त त्यसरी विदेश नजानुहोस्, त्यसो रमभुमरीमा नजानुहोस्, तपाईँहरू यहीँ बस्नुहोस्, ठिक आफ्नो गाउँमा बसेर कृषकहरू कृषि पालनहरू गर्नुहोस् अथवा गाई बाख्राहरू जे जे पाले पनि पाल्नुहोस्, खेती किसान गर्नुहोस्, यहीँ राम्रो हुन्छ। कुनै सानो सानो व्यवसाय गर्नुहोस्, जस्तो मैले जसरी नि तपाईँहरूले मिहिनेत गर्नुभयो भनेदेखि मभन्दा माथि तपाईँहरू जानुहुन्छ भनेर म सबैलाई त्यही भन्छु।
तपाईँको यो कार्यमा तपाईँको श्रीमतीले पनि धेरै साथ दिनुभयो है, कल्पनाले?
हजुर, धेरै साथ दिए। जस्तो अब मेरो श्रीमतीले यति साथ नदिएको भए अब मैले मात्र त कहाँ सकिन्थ्यो र। मेरो बच्चाहरूले एकदम सुख दिएको कि काम गर्छन्, जे मैले बाबु यो काम गर्नु भनेर भन्यो भनेदेखि जे पनि मान्छ। अब हामी पसल गरिरहेको ठाउँमा अहिले चाहिँ यसो के अरे गिलासहरू यताउति टिप्नु पऱ्यो भनेदेखि बाबु लौ न यो भाँडा टिप न भन्यो भने पनि मेरो बच्चाहरूले नाइ भन्छ।
सफलताका कथा हामीले सुन्ने गरेका छौँ, तर आज प्रत्यक्ष आफ्नै आँखा अगाडि देखिरहेका छौँ। रामबाबुले भने चाहिँ दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। स्वदेशमै बसेर काम गर्दा, मेहनत गर्दा तपाईँ हामी पनि सफलताका पात्र बन्न सक्छौँ। देवकी विष्टका साथ क्यामेरा पर्सन मनोज बस्नेत।